पहिला एकता हुँदैमा न रथ मिलेको थियो हैन, न पथ मिलेको थियो। पूर्व नेकपा एमालेको जबज हैन र पूर्व माओवादी केन्द्रको तपाईँको प्रचण्ड पथ। हिजो देउवाले समेत 50 लाख तोकेको त्यो प्रचण्डको टाउको आज ओलीको कारणले 50 पैसामा बिक्री नहुने भयो। बालुवाटार पार्टी टुक्राउने माइनर तयार गरेर बसेको छ। खुमालटार चाहिँ तपाईँ प्रधानमन्त्रीलाई कारवाही गर्ने माइनर तयार गरेर बसेको छ। हामी आफू तपाईँको स्वयं कहिले फुट्न नसक्ने, अरू कसैले फुटाइदिनु पर्ने, हामी आफू स्वयं कहिले जुट्न नसक्ने, अरू कसैले जुटाइदिनु पर्ने। तर अहिले चाहिँ सिसा फुटेको जसरी नै अब तपाईँको जोडिन नसक्ने हिसाबले फुट्ने स्थिति चाहिँ पुगेको छ। नेकपाको एकता त कस्तो रहेछ भने विनय के अरे मोहन क्वात्रा र अमरेश कुमार सिंहले फुटाउन सक्ने, त्यही पनि दुई राउन्ड घुम्दाखेरि हेर्नुहोस्। जब जब भन्ने कुरो ओलीको तपाईँको लाइन हो हेर्नुहोस्, ओली विद्या भण्डारीहरूको लाइन हो हेर्नुहोस्। तपाईँको यो त तपाईँ कहिले कहिले तपाईँको जोड घटाउको निमित्त प्रयोग गरिन्छ छुट्टै कुरो। तपाईँको वामदेव गौतमलाई पनि तपाईँ पटक पटक लालीपप देखाउने अनि त्यसपछि तपाईँको त्यो खसीलाई घाँस देखाएर मार हाने जस्तो त्यो पाराले काम गर्नुभयो। If other thing remaining the same, यदि अन्य कुराहरू यथावत रहेको अवस्थामा चाहिँ बाह्य इन्डिकेटरले काम गरेन भने तपाईँको नेकपा चाहिँ तपाईँको फुट्ने सम्भावना चाहिँ प्रबल छ। बालुवाटारले तपाईँको पार्टी फुटाउने माइनर तयार गरेर बसिसक्यो, खुमालटारले प्रधानमन्त्रीलाई कारवाही गर्ने माइनर तयार गरेर बसिसकेको अवस्था छ। नेपालमा कुन शक्तिलाई प्रयोग गर्दाखेरि होइन चाहिँ आफ्नो तपाईँ भेस्टेड इन्ट्रेस्ट पुरा हुन्छ भनेर चाहिँ अमेरिका पनि लागेको अवस्था हो, भारत पनि लागेको छ र चीन चाहिँ तपाईँको अहिले वेट एन्ड सीको अवस्थामा छ। अहिले तपाईँको विश्लेषकहरूले चाहिँ ठुलो दुर्घटना हुनसक्छ भन्नुको कारण चाहिँ के हो भने यो बिआरआई र एमसिसी परियोजनाको चेपुवामा साँडेको जुदाइमा बादशाहको मिचाइ हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली भनेको चाहिँ इख भएको मान्छे हेर्नुहोस् है, त्यो किङ कोब्रा जस्तो हो केपी शर्मा ओली भनेको हेर्नुहोस्। त्यो धोका देख्नुभयो भने उहाँले जुनसुकै कदम पनि चाल्न चाहिँ तयार हुनुहुन्छ। त्यसको निमित्त उहाँ चाहिँ तपाईँको सैनिक तपाईँको प्रयोग गर्नेदेखि लिएर होइन उहाँ चाहिँ तपाईँ मध्यवधिसम्म पुग्ने स्थितिमा चाहिँ उहाँ हुनुहुन्छ।
जस्तो भन्नाले?
प्रचण्डको 19 पेजको जुन प्रतिवेदन आयो नि, हो त्यो प्रतिवेदन चाहिँ तपाईँको अहिले चाहिँ त्यो लडतरो किसिमले आएको छैन हेर्नुहोस्। त्यो चाहिँ बाह्य शक्तिको तपाईँको हात नभइकन प्रचण्ड त्यसरी तपाईँ निर्णय गर्न सक्ने व्यक्ति होइन। भारत र अमेरिकाको इन्ट्रेस्ट मिलेको कारणले गर्दाखेरि चाहिँ भारतले चाहिँ ओलीलाई जुन किसिमको सूचना दिइरहेको थियो त्यो सूचनाबाट चाहिँ ब्याक हट्ने स्थिति आयो अहिले हेर्नुहोस्। एउटै तपाईँको एउटै हेर्नुहोस् है, एकैजना पात्रबाट दुवै देशको इन्ट्रेस्ट पुरा हुने हिसाबले चाहिँ उनीहरू काम गरिरहेका छन् अहिले। त्यसको निमित्त पात्र चयन गरिरहेका छन्। फुटिहालिसकेपछि माधव नेपाल नेपाली काङ्ग्रेस सहितका गठबन्धनको एउटा सरकार बन्छ र त्यो दुई तिहाई नजिकको सरकार हुन्छ त्यो पनि हेर्नुहोस् है। त्यसले गर्दा मधेसवादी तपाईँको देउवा र तपाईँको माधव नेपालहरू भइसकेपछि दुई तिहाई नजिकको सरकार हुन्छ। तिनैतिरबाट हेर्नुहोस् है, एमसिसी परियोजनादेखि लिएर बिआरआईदेखि लिएर सिमाना र नागरिकताको कुरा भारतकोदेखि लिएर सबै परियोजनामा फिट खाने मान्छे त तपाईँको कसले रहेछ भन्ने कुरा उसले निर्णय गर्यो भने माधव नेपालै रहेछ। त्यो ओड पुरा नगरेको कारणले अहिले चाइना चाहिँ तपाईँको मुन्टो बटाएर बसेको स्थिति चाहिँ हो। किन भन्दा होइन भने तपाईँको अहिले तपाईँको केपी शर्मा ओलीको निमित्त सम्माननीय राष्ट्रपतिज्यूले जे गर्न पनि तयार हुने मान्छे हो। कार्ड सक्यो कि अब कुरो भयो नि, अब कार्ड सक्यो, अब एउटा जोकर बाँकी छ, अब त्यो कुन जोकर हो त्यो फिट हुने त्यो जोकर प्रयोग हुन्छ र चाहिँ अहिले चाहिँ तपाईँको नेकपा चाहिँ फुट्ने चाहिँ सङ्घारमा निकट निकट सन्निकटमा हेर्नुहोस् है। क्यान्टोनमेन्टको तपाईँको भ्रष्टाचारको कुरा त्यति मात्रै होइन, बाबुराम भट्टराई आफैले स्पष्ट बोल्नुभएको छ 18-20 अर्बको कुरा, त्यो कुरा पनि उहाँले निकाल्नुहुन्छ। किन भन्दा तर त्यति मात्रै होइन, अख्तियारमा तपाईँको फाइल लगेर अहिले के छ भने प्रधान न्यायाधीशदेखि लिएर अख्तियारको प्रमुखसम्म होइन देखि लिएर तपाईँको राष्ट्रपतिसम्म त आफ्नो दाहिने हातको फेभरको मान्छे छ। माधव नेपालहरू प्रचण्डहरूले त्यस्तो किसिमको कदम चालेको खण्डमा चाहिँ केपी शर्मा ओलीले चाहिँ अन्तिम अस्त्रको रूपमा चाहिँ do or डाईको अवस्थामा चाहिँ उहाँले जुनसुकै अस्त्र प्रयोग गर्न पनि त पछि हट्न नहट्ने किसिमको नेता चाहिँ उहाँ हो। हिजो मदन भण्डारी हत्याकाण्डदेखि लिएर दरबारको तपाईँ हत्याकाण्ड 3000 सैनिक बसेको ठाउँमा रातारात वंशनाश गर्ने तपाईँको र सिआईले अब तपाईँको त्यसरी परिचालन भइसकेपछि बालुवाटारले त्यसरी स्वागत गरिसकेपछि अब त्यसले एउटा दुर्घटना ननिउताइ जान्छ, फर्किन्छ त्यो। अब नेपालमा पनि उसले चाहिँ प्ले ग्राउन्ड बनाउँछ अथवा नेपाललाई टुक्राउने अथवा नेपाल चाहिँ भारतको सुरक्षा अम्ब्रेलाभित्र राख्ने परिपाटी अनुसार चाहिँ उसले काम कारवाही गर्छ। र तपाईँको निकट भविष्यमा हेर्नुहोस् होला, निकट भविष्यमा 2-3 महिनाभित्र नै होइन नेपालमा चाहिँ एउटा ठुलो दुर्घटना हुँदैछ। त्यो दुर्घटना हाम्रो राजनीतिक दलका नेताहरूलाई सबैलाई थाहा छ पनि। अहिले पनि सिआइए र रको भेस्टेड इन्ट्रेस्ट चाहिँ एउटै भएको कारणले गर्दा, मिट भएको कारणले गर्दा हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ जुन किसिमको पनि होइन, जुनसुकै किसिमको पनि तपाईँको उनीहरू चाहिँ तपाईँको दुर्घटना गराउनको निमित्त, रक्तपात गराउनको निमित्त चाहिँ नेपालमा लागिपरेका छन्, तल्लीन भएका छन्।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामी नेकपा भित्रको विवाद र यो समाधान हुने दिशातर्फ अगाडि बढेको छ या नेकपा फुटको दिशातर्फ अगाडि बढेको छ भन्ने बारे व्याख्या विश्लेषण गर्नको लागि हाम्रो साथमा हेमन्त सेडाईजी हुनुहुन्छ। हेमन्त सर, स्वागत गर्न चाहन्छु यहाँलाई PNP खबर.com।
धन्यवाद, नमस्कार।
यो नेकपा भित्रको विवादबारे तपाईँ हामीले पटक पटक व्याख्या विश्लेषण गर्दै आयौँ, बहसहरू गर्दै आयौँ। यति बेला भने यो प्रचण्डले सचिवालयमा प्रस्तुत गरेको राजनीतिक प्रस्तावसँगै यो विवाद झन् धेरै चुलिएको छ र त्यस पश्चात चाहिँ शीर्ष नेताहरू नै सामाजिक सञ्जाल स्तरमा चाहिँ एक आपसमा आरोप प्रत्यारोपको श्रृङ्खलामा पनि उत्रिएका छन्।
हजुर,
अब भोलि डाक्ने भनिएको सचिवालयको बैठक पनि स्थगित भएको भन्ने कुराहरू बाहिर आएको छ। यद्यपि प्रचण्ड पक्षधरहरू चाहिँ त्यसलाई एकपक्षीय रूपमा भए पनि हामी बालुवाटारभित्रै बैठक राख्छौँ भनेर उहाँहरूले अडान लिनुभएको छैन। के होला अब यो नेकपा फुटको दिशातर्फ जान खोजेको हो के, कस्तो तरिकाले तपाईँले यसलाई हेरिरहनु भएको छ?
पहिलो कुरो त यो रथ र पथ नमिलेको हेर्नुहोस् है, पहिला एकता हुँदैमा न रथ मिलेको थियो होइन, न पथ मिलेको थियो। हेर्नुहोस्, नेकपा पूर्व नेकपा एमालेको जबज होइन र पूर्व माओवादी केन्द्रको तपाईँको प्रचण्ड पथ होइन, यो रथ र पथै नमिलेको अवस्थामा पार्टी एकता जुन गरिरहेको थियो त्यो जगै तपाईँको त्यो स्पष्ट थिएन। हो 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 पार्टी एकताको जगै स्पष्ट नभएको कारणले गर्दा यो समस्या सिर्जना भइरहेको छ।
त्यो पार्टी एकता नै अप्राकृतिक हो भनेर त धेरैजनाले भन्दै आउनुभएको थियो।
त्यसमाथि अहिले अर्को के थप्यो भने हिजो देउवाले समेत 50 लाख तोकेको त्यो प्रचण्डको टाउको आज ओलीको कारणले 50 पैसामा बिक्री नहुने भयो। समस्या त्यो हो। त्यसले गर्दा त्यो कारणले गर्दा चाहिँ अब इगो भयो। हेर्नुहोस्, इगो भएको कारणले गर्दाखेरि चाहिँ दुवैजना बिच चाहिँ इगो भयो, रस्साकसी भयो। त्यस कारणले गर्दा चाहिँ अहिले बालुवाटार पार्टी टुक्र्याउने माइनर तयार गरेर बसेको छ। त्यो इन्डिकेटरले काम गर्छ, कुन इन्डिकेटरले काम गर्छ त्यो माइनर फुत्त तपाईँ बाहिर आउँछ र खुमालटार चाहिँ तपाईँ प्रधानमन्त्रीलाई कारवाही गर्ने माइनर तयार गरेर बसेको छ। र त्यो चाहिँ फेरि नेपालमा समस्या के छ भने नेपाली हाम्रा नेताहरूले त्यो काम गर्न सक्दैनन् होइन, यिनीहरूको काम गर्नको लागि त्यो इन्डिकेटर चाहिन्छ होइन, त्यो इन्डिकेटर कुन चाहिँ प्रभु हो त्यसले काम गरिदिने हो। त्यो भूपी शेरचनले स्पष्ट लेख्नु भएको छ एउटा कवितामा, हामी आफू तपाईँको स्वयं कहिले फुट्न नसक्ने, अरू कसैले फुटाइदिनु पर्ने, हामी आफू स्वयं कहिले जुट्न नसक्ने, अरू कसैले जुटाइदिनु पर्ने होइन भनेर एउटा कविता लेख्नु भएको छ। त्यही तपाईँको कविता चाहिँ नेपालमा लागू हुन्छ, नेपालको राजनीतिक दलमा लागू हुन्छ। त्यस कारणले गर्दाखेरि दुवै पक्ष चाहिँ हेर्नुहोस् है, कसले पहिला बाहिर आउट गर्छन् त्यो चाहिँ तपाईँ इन्डिकेटरको हातमा छ, तर दुवै पक्ष चाहिँ तपाईँको माइनोरिटी बनाएर रेडी गरेर अवस्था छ। त्यस कारण अब चाहिँ तपाईँको हिजो हामीले सोचेको थियौँ तपाईँको नेकपा तपाईँ फुट्ने भन्ने कुरा चाहिँ होइन, यो कपोकल्पित हो, भ्रामक हो, अथवा यो चाहिँ तपाईँ सिसाको भाँडो जस्तो फुट्ने होइन, होइन एकचोटि फुटिसकेपछि फेरि तपाईँ मिल्न नसक्ने हिसाबले फुट्ने होइन भन्ने थियो हामीलाई। तर अहिले चाहिँ सिसा फुटेको जसरी नै अब तपाईँको जोडिन नसक्ने हिसाबले फुट्ने स्थिति चाहिँ पुगेको छ। त्यसको मूल कारण भनेको चाहिँ तपाईँको जसरी तपाईँको दुईवटा राम्रा खेलाडीहरू एउटै क्लबमा राखियो भने त्यो गेम बिग्रिन्छ क्या, त्यो क्लबकै गेम बिग्रिन्छ। त्यस्तै चाहिँ यहाँ तपाईँको दुईवटा राम्रा राम्रा तपाईँको धुरन्धर खेलाडीहरू राजनीतिज्ञहरू चाहिँ एउटै पार्टीमा भएपछि समस्या सिर्जना भएको होइन।
जस्तो तपाईँले भन्नुभयो यो अस्तित्वको लडाइँ हो भन्नुभयो होइन, तर ओली पक्षधरहरूले चाहिँ भागभन्डा नमिलेको लडाइँ हो भनेर आरोप लगाइरहेका छन्।
हो
प्रचण्ड पक्षधरहरूले चाहिँ पार्टीलाई विधि विधान पद्धतिबाट चल्न नदिएका कारण यो ओली विरुद्धको चाहिँ मोर्चाबन्दी हो भनेर उनीहरू लागिरहेका छन्, उनीहरू आफ्नो अडानमा छन् होइन।
हजुर,
तपाईँले जसरी विश्लेषण गर्नुभयो, जुट्न पनि कसैले मिलाइदिनु पर्ने, फुट्न पनि कसैले मिलाइदिनु पर्ने, यो फुटमा पनि बाहिर शक्तिको हात छ त्यसो भए।
एकदम। तपाईँ अहिले 2-3 दिनदेखि हेर्नुहोस् है, नेकपाको एकता त कस्तो रहेछ भने विनय के अरे मोहन क्वात्रा र अमरेश कुमार सिंहले फुटाउन सक्ने, त्यही पनि दुई राउन्ड घुम्दाखेरि हेर्नुहोस्, दुई राउन्ड तपाईँको खुमालटार र भैँसीपाटी गर्दाखेरि फुट्न तपाईँको पनि तपाईँ पछि नहट्ने कस्तो एकता रहेछ। त्यही भएर मैले जगको धरा चाहिँ तपाईँको कच्ची थियो भनेको कारणै त्यही हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको सब यो तपाईँको फुट्नुको पछाडि अथवा फुट्न प्रेरित गर्नुको पछाडि चाहिँ अमरेश कुमार सिंह र तपाईँको विनय मोहन क्वात्राको हात तपाईँको ठुलो हात छ। त्यस कारणले गर्दा अहिले चाहिँ भैँसीपाटी हेर्नुहोस् है, वामदेवको के अरे चार चारजना हुँदाखेरि वामदेव एक्लै थिए होइन, वामदेवको कोर्टमा बल थियो होइन।
जस्तो म यही पोइन्टमा आउँछु। जस्तो अस्तित्वको लडाइँ भन्नुभयो, पूर्व माओवादी पक्षधर प्रचण्ड पक्षधर अथवा केपी ओली पक्षधर बिचको यो अस्तित्वको लडाइँ भन्नुभयो, यो लडाइँमा माधव नेपाल झलनाथ खनाल र वामदेव गौतम समावेश हुनु चाहिँ के कारणले?
हजुर हो, यसमा चाहिँ के छ भने यहाँ पनि तपाईँको पूर्व एमाले भित्र पनि हेर्नुहोस्, पहिला गुटले नै पार्टी चलाएको हेर्नुहोस्, ओली गुट थियो, माधव नेपाल गुट थियो होइन, झलनाथ खनाल गुट थियो, वामदेव गौतम गुट थियो, स्पष्ट देखिएको कुराहरू थियो। उहाँहरूकै कार्यकर्ताहरूले पनि नेताहरूले पनि भन्नुहुन्छ यो कुरा होइन। तर त्यो पछि के भने चुनाव पछाडि तपाईँको प्रदेश प्रमुखदेखि लिएर मुख्यमन्त्रीसम्म र मन्त्री परिषदको निर्माण हुँदा समेत जब तपाईँको पहिला यिनीहरूले के गर्थे भने आफ्नो पार्टीका 2 जना 3 जना 4 जना मिलाएर कसको गुट धेरै छ त्यो अनुसार मिलाएर तपाईँ भर्ती गर्थे होइन। तर आज के भयो भने ओलीले चाहिँ तपाईँको माधव नेपाल पक्ष, झलनाथ खनाल पक्ष र तपाईँ वामदेव गौतमको मानिसहरूलाई माइनस गरिसकेपछि होइन, मेरै गोरुको 12 टक्का भन्ने हिसाबले त्यो हिटलर शैलीमा चाहिँ ओलीले काम कारवाही गरिसकेपछि उहाँहरू पनि रुष्ट भएर अब कसको शरणमा जाने त भन्दा तपाईँको पल्ला भारी बनाउन त तपाईँको प्रचण्डकै शरणमा जानु पऱ्यो। फेरि प्रचण्डलाई पनि तपाईँको माइनस गरेको अवस्था छ, मैले अघि भनिहालेँ 50 लाखको टाउकोलाई 50 पैसामा बिक्री नहुने बनाइदिएपछि प्रचण्डमा पनि त्यो रुष्ट छ।
फेरि प्रचण्डको जस्तो अघि तपाईँले भन्नुभयो नि, रथ र पथ नै नमिलेपछि यो एकता नै अप्राकृतिक थियो भनेर त धेरैले विश्लेषण गर्नुभएको चिज हो।
हो,
तपाईँले पनि अगाडि भर्खरै भन्नुभयो। यदि माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम प्रचण्डको कित्तामा गयो भने त फेरि प्रचण्ड पथ र त्यो जबजको कुरा मिल्ला अथवा उनीहरू सिद्धान्त होइन, यो चाहिँ खालि शक्तिको लडाइँ मात्रै हो भनेर एक ढिक्का भएर बसिरहलान्?
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने जब जब भन्ने कुरो ओलीको तपाईँको लाइन हो हेर्नुहोस्, ओली विद्या भण्डारीहरूको लाइन हो हेर्नुहोस्, माधव नेपालहरू यो मान्ने पक्षमै हुनुहुन्न। तपाईँको यो त तपाईँ कहिले कहिले तपाईँको जोड घटाउको निमित्त प्रयोग गरिन्छ छुट्टै कुरो होइन, पार्टी एक ढिक्का बनाउनुको निमित्त प्रयोग गरिन्छ। तर जब जब भनेको चाहिँ नितान्त तपाईँको जनताको बहुदलीय जनवाद भनेको चाहिँ सिङ्गो तपाईँ पूर्व एमालेको भन्दा पनि तपाईँको ओली प्यानलको अथवा विद्या भण्डारीहरूको ओली प्यानलको चाहिँ तपाईँको लाइन हो। त्यही गर्दा त्यसैले गर्दाखेरि अब यतिखेर के हुन्छ भने यतिखेर चाहिँ अब जब जसलाई पनि तपाईँको फ्याँकिसकेको अवस्थामा, प्रचण्ड पथलाई नै फ्याँकिसकेको अवस्थामा अथवा माओवादलाई नै फ्याँकिसकेको अवस्थामा चाहिँ अब जुगाको लडाइँ हो यतिखेर हेर्नुहोस् है, शक्ति सङ्घर्ष र जुगाको लडाइँ हो। आफ्नो तपाईँको पक्ष अथवा आफ्ना तपाईँको पोल्टामा चाहिँ होइन तपाईँको जब तपाईँको शक्ति चाहिँ पाइँदैन, नपाइसकेपछि त्यो अनुसार अगाडि बढेको स्थिति हो अहिले। र अहिले चाहिँ तपाईँको माधव नेपालहरू, तपाईँको माधव नेपाल भनेको एकदम साइलेन्ट फिचरको मान्छे हेर्नुहोस्, उहाँले कहिले पनि यस्ता किसिमका फुटाउन होइन तपाईँको विभिन्न किसिमका तपाईँको तिक्रमबाजी गर्नको निमित्त होइन तपाईँ उहाँ जान्नुहुन्न। तर अहिले के भयो भने बाध्यताले हेर्नुहोस् है, ओलीले जुन किसिमले चाहिँ अहिले माइनस गर्दै जानुभयो पटक पटक र तपाईँको वामदेव गौतमलाई पनि तपाईँ पटक पटक लालीपप देखाउने अनि त्यसपछि तपाईँको त्यो खसीलाई घाँस देखाएर मार हाने जस्तो त्यो पाराले काम गर्नुभयो। त्यस कारणले गर्दा अब कोही जाने ठाउँ नभइसकेपछि उहाँहरू त्यहाँ शरण लिन जानुपर्ने स्थिति भएको र अहिले चाहिँ तपाईँ मिट भएको त्यो स्थिति हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ कुनै पनि शक्ति होइन, हामीले तपाईँको अर्थशास्त्रमा पढ्दाखेरि भन्छौँ नि, if other thing remaining the same, यदि अन्य कुराहरू यथावत रहेको अवस्थामा चाहिँ बाह्य इन्डिकेटरले काम गरेन भने तपाईँको नेकपा चाहिँ तपाईँको फुट्ने सम्भावना चाहिँ प्रबल छ र दुईतर्फमा तपाईँ माइनोरिटी तयार भएर बसेको छ अहिले हेर्नुहोस् पछिल्लो समयमा
दुईतर्फ अब पार्टी फुटको खण्डमा हामी के गर्ने अथवा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ उनीहरू प्रष्ट रूपमा छन्।
हो माइनोरिटी तयार भइसक्यो। बालुवाटारले तपाईँको पार्टी फुटाउने माइनोरिटी तयार गरेर बसिसक्यो, खुमालटारले प्रधानमन्त्रीलाई कारवाही गर्ने माइनोरिटी तयार गरेर बसिसकेको अवस्था छ।
ओके, त्यसो भएको खण्डमा के हुन्छ त्यहाँ हामी आउँला होइन। तर मैले केही विश्लेषकहरूको अन्तर्वार्ता हेर्दा उहाँहरूले के भन्नुभएको छ भने नसोचेको दुर्घटना हुँदैछ नेपालमा, भारतले नेकपाको विकल्प खोज्यो भनेर बोल्नु भएको थियो। तपाईँले पनि भन्नुभयो अब नेकपा फुटको सङ्घारमा जाँदैछ भनेपछि भारतको अथवा भनौँ बाहिरी शक्तिको ग्रान्ड डिजाइन चाहिँ के हो? मतलब उनीहरू नेपालमा के चाहन्छन्? अब नेकपा विघटन गरिसके पछाडि पनि अब यो सरकार रहिरहन्छ अथवा उनीहरूले नेकपा मात्रै होइन यो सरकार यो व्यवस्थाकै विकल्प खोजेको हो कि के हो, त्यो अलिकति प्रश्न बनाइदिनु।
अब यसमा चाहिँ यस्तो छ हेर्नुहोस् है, यसमा चाहिँ बाह्य शक्तिहरू विशेष गरी भारत, चीन र अमेरिका होइन नेपालको भूमिलाई चाहिँ प्लेग्राउन्ड बनाउन चाहन्छ। त्यो हिजोदेखि नै तपाईँको भइरहेको कुरा हो होइन, प्रयोगशालाको रूपमा उहाँहरूले प्रयोग गरिरहेकै हो। तर अहिले अवस्था के आयो भने अमेरिकाको भेस्टेड इन्ट्रेस्ट छ एमसिसी परियोजना नेपालमा पास गर्ने होइन, र त्यसपछि भारतको भेस्टेड इन्ट्रेस्ट छ सिमाना अतिक्रमण गरेको जुन लिपुलेख लुम्बिया र कालापानी क्षेत्र जुन छ त्यो समस्या तपाईँको समाधान गर्ने होइन, र उनीहरूको पक्षमा तपाईँको काम कारवाही गर्ने त्यो किसिमको सरकार खोजेको छ भारतले होइन। र चीन चाहिँ के पक्षमा छ भने बिआरआई परियोजना जसरी पनि लागू गर्ने नेपालले सहयोग गर्छ होइन, बिआरआई परियोजनालाई नेपालले एक्सेप्ट गरेर तपाईँको त्यसलाई कार्यान्वयनको दिशामा अगाडि लान्छ। तर यो सवालमा के भयो भने अहिले तिनवटा देशहरूको तपाईँको इन्ट्रेस्टहरू चाहिँ बाजिएको अवस्था भयो हेर्नुहोस् है, एमसिसी परियोजना र बिआरआई परियोजना तपाईँको बाजिसकेपछि अब के हुन्छ भने नेपालमा कुन शक्तिलाई प्रयोग गर्दाखेरि होइन चाहिँ आफ्नो तपाईँ भेस्टेड इन्ट्रेस्ट पुरा हुन्छ भनेर चाहिँ अमेरिका पनि लागेको अवस्था हो, भारत पनि लागेको छ र चीन चाहिँ तपाईँको अहिले वेट एन्ड सीको अवस्थामा छ र उसले आवश्यक परेको खण्डमा हिजो जसरी तपाईँको ऊ बस्नेवाला छैन र उसले चाहिँ प्रत्यक्ष तपाईँको नेपालमाथि निगरानी गरिरहेको अवस्था छ त। त्यस कारणले गर्दाखेरि के हुन्छ भने अब चाहिँ हो अहिले तपाईँको विश्लेषकहरूले चाहिँ ठुलो दुर्घटना हुनसक्छ भन्नुको कारण चाहिँ के हो भने यो बिआरआई र एमसिसी परियोजनाको चेपुवामा साँडेको जुदाइमा बादशाहको मिचाइ हुन्छ। त्यो हुँदाखेरि हो
यो भएको जुन अहिलेको राजनीतिक आउटपुट छ त्यो पनि त्यसकै आउटपुट त होला नि, यो अहिले देखिएको राजनीतिक सिनारियो त्यसकै आउटपुट त होला नि।
हो त्यही कारणले गर्दाखेरि नै अमरेश कुमार सिंहहरू भैँसीबाटी र कुमालटार धाए नि त अहिले हो। त्यस कारण त्यसरी परिचालन भएको छ। त्यस कारणले गर्दाखेरि अब मैले भने त्यही भएर अब यदि कुनै पनि शक्ति त्यस्तो दबी तपाईँको शक्ति नै आइलाग्यो भने होइन र त्यसले तपाईँ रोक्न सक्यो भने रोकिन्छ, होइन भने तपाईँको फुटको सङ्घारमा गइसक्यो। किन भन्दा हाम्रो तपाईँको इन्ट्रेस्ट भन्दा पनि हाम्रो तपाईँको स्वार्थ मिलेर भन्दा पनि विदेशीको स्वार्थ अनुसार चाहिँ हाम्रा यहाँको तपाईँको काम गर्ने चाहिँ राजनीतिक दलका नेताहरू भइसकेपछि होइन, त्यस कारण त फुटाउन पनि अरूले नै फुटाइदिनु पर्ने, जुटाउन पनि अरूले नै जुटाइदिनु पर्ने स्थिति हो नि त नेपालमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्या सिर्जना भएको देखिन्छ। र अब हेर्नुहोस् है, अब तपाईँको यति भइसकेपछि हेर्नुहोस् है,
जस्तो अझ हाम्रो शुभेच्छा छ नेकपा अझै नफुटोस् होइन, देशले अस्थिरता हासिल नगरोस् होइन, देशमा स्थिरता नै होस् भन्ने हामी चाहन्छौँ। तर यद्यपि पार्टी फुटिहालेको खण्डमा नेकपा तपाईँले भन्नुभएको थियो चोइटिएर जान्छ भन्नुहुन्थ्यो पहिला होइन, फुटेर जाँदैन भन्नुहुन्थ्यो, अब त फुटेरै जाने स्थिति देखियो होइन।
हजुर हजुर हो फुटेरै जाने स्थिति छ।
यो स्थिति आयो भने चाहिँ कसरी अगाडि बढ्छ देशले, देश कसरी अगाडि बढ्छ, मतलब सरकार कसरी अगाडि बढ्छ? केपी ओलीले प्रधानमन्त्री त छोड्दैनन् होला
हजुर। अब यसमा यस्तो छ हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली भनेको चाहिँ इख भएको मान्छे हेर्नुहोस् है, त्यो किङ कोब्रा जस्तो हो केपी शर्मा ओली भनेको हेर्नुहोस्। त्यही कारण उहाँले त्यो जुन किसिमले अब अरू तपाईँको आफ्नै साथीहरूबाट जुन किसिमको तपाईँको धोका हुन्छ त्यो धोका देख्नुभयो भने उहाँले जुनसुकै कदम पनि चाल्न चाहिँ तयार हुनुहुन्छ। त्यसको निमित्त उहाँ चाहिँ तपाईँको सैनिक तपाईँको प्रयोग गर्नेदेखि लिएर होइन उहाँ चाहिँ तपाईँ मध्यवर्तीसम्म पुग्ने स्थितिमा चाहिँ उहाँ हुनुहुन्छ।
जस्तो भन्नाले।
त्यस कारणले गर्दाखेरि तपाईँको न्यायाधीशदेखि लिएर होइन राष्ट्रपतिज्यूलाई समेत तपाईँको सर्वोच्च अदालतको मुख्य न्यायाधीशदेखि लिएर राष्ट्रपतिज्यू समेत उहाँको चाहिँ बारम्बार भेटघाट भइरहेको कारण चाहिँ यो हो। र उहाँले पटक पटक योभन्दा अघिल्लो पटक 3 पटकसम्म थर्काएर तपाईँको बसमा राख्नुभयो होइन, पन्जामुनि नै राख्नुभयो होइन। तर अहिले चाहिँ थर्काएर नै हुनेवाला किन छैन भन्दा प्रचण्डको 19 पेजको जुन प्रतिवेदन आयो नि हो त्यो प्रतिवेदन चाहिँ तपाईँको अहिले चाहिँ त्यो लडतरो किसिमले आएको छैन हेर्नुहोस्। त्यो चाहिँ बाह्य शक्तिको तपाईँको हात नभइकन प्रचण्ड त्यसरी तपाईँ निर्णय गर्न सक्ने व्यक्ति होइन। त्यसले गर्दा हिजो पनि जनयुद्ध भनेर लड्दाखेरि नेपालमा बसेर उनी लड्न सकेनन्, भारतको तपाईँको शरणा गरेर लड्नुपर्ने स्थिति थियो होइन, लड्नुभयो उहाँले। र अहिले पनि के भने अहिले भारत पनि के चाहिरहेको छ भने उसको फेभरमा जसले काम गर्छ त्यो शक्ति भारत चाहिरहेको छ। र एमसिसी परियोजना पनि ओली मार्फतबाट तपाईँको पास गराउनुको निमित्त चाहिँ अमेरिकालाई पनि अलि हम्मे हम्मे परेको हो कि ओलीले तपाईँ अलि ल्याङ्गरिङ गरेको हो कि होइन, तपाईँको संसदबाट पास गर्न नसकेको हो कि भन्ने अवस्था सिर्जना भइसकेपछि हो
तर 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 फेरि र प्रमुखको बालुवाटार भ्रमण पछाडि त ओली भारततर्फ ढलेको भनेर त तपाईँहरूले विश्लेषण गर्नुभयो त।
हो
भारतको साथ चाहिँ ओलीलाई सत्ता टिकाइरहन भारतको साथ मिल्यो है अब चाहिँ भन्ने खालको त्यो आउटपुट पनि देखिएकै थियो होइन।
हो
भने कसरी फेरि अहिले भारतले चाहिँ फेरि प्रचण्डलाई चाहिँ हातमा लिन सफल भयो त?
होइन। अहिले के भयो भने मैले त्यतिखेर नै भनेको थिएँ होइन, अहिले चाहिँ भारतले के गरेको छ भने एउटै गोलीले दुईवटा शिकार हान्नको निमित्त भारत नै लागि पर्यो। र त्यतिखेर पनि के गरेको रहेछ भने मैले अहिले अघिल्लो पटक पनि भनेको थिएँ, उहाँले तपाईँको प्रचण्डलाई भेट्दाखेरि एक किसिमको ब्रिफिङ भएको थियो होइन, र ओलीलाई भेट्दाखेरि एक किसिमको ब्रिफिङ भएको थियो। तर ओलीलाई जुन किसिमको ब्रिफिङ भएको थियो त्यो ब्रिफिङ अनुसार चाहिँ हामीले त्यो कुरा गऱ्यौँ। तर अहिले के भएको रहेछ भने जसरी पनि तपाईँको अमेरिका र भारतको इन्ट्रेस्ट नमिलिसकेपछि जब भारतमा तपाईँको 2+2 को बैठक भयो नि होइन, अमेरिकाको तपाईँ माइक पोम्पियो सिधै आफै आउनुभयो होइन, दुईजना तपाईँको सुरक्षा र तपाईँको परराष्ट्र मन्त्रालयको अधिकारी, यता पनि सुरक्षा र परराष्ट्र मन्त्रालयको अधिकारी बिच जुन वार्ता भयो, वार्ता भइसकेपछि उहाँहरूको तपाईँको एक तपाईँको त्यहाँ एजेन्डा नेपालको एजेन्डा चाहिँ त्यहाँ छिर्यो। हेर्नुहोस्, नेपालको विषयमा हामीले के गर्ने भनेर त्यो एजेन्डा छिर्यो। त्यो चाहिँ इतिहासमा पहिलोपटक होला जबकि ठुला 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 शक्ति राष्ट्रहरू एक नम्बरमा भएको शक्ति राष्ट्र र सातौँ नम्बरमा भएको शक्ति राष्ट्र बिचको वार्ता हुँदाखेरि नेपालको जस्तो सानो मुलुकको एजेन्डा छिर्यो। किन भन्दा यहाँ के थियो भने उदाउँदो गरेको शक्ति राष्ट्र जुन चाहिँ चीन थियो, चीनलाई दुवै पक्ष चाहिँ भारत र अमेरिका मिलेर चाहिँ कसरी चेपोमा पार्ने अथवा दोस्रोबाट कसरी तपाईँ दोस्रोबाट पहिलोमा जान नदिने रणनीति अनुसार यो काम भएको थियो। र त्यस कारणले गर्दा अहिले के भयो भने भारत र अमेरिकाको इन्ट्रेस्ट मिलेको कारणले गर्दाखेरि चाहिँ भारतले चाहिँ ओलीलाई जुन किसिमको सूचना दिइरहेको थियो त्यो सूचनाबाट चाहिँ ब्याक हट्ने स्थिति आयो अहिले हेर्नुहोस्। त्यस कारणले गर्दा अब के गर्नु पऱ्यो भने एउटै तपाईँ एउटै हेर्नुहोस् है, एकैजना पात्रबाट दुवै देशको इन्ट्रेस्ट पुरा हुने हिसाबले चाहिँ उनीहरू काम गरिरहेका छन् अहिले। त्यसको निमित्त पात्र चयन गरिरहेका छन्।
अमेरिका पात्र चयन गरिएको छ, भारत पात्र चयन गरिएको छ। किन भन्दा जब 2+2 को बैठक भयो त्यो पछि बल्ल तपाईँको नेपालको माहौल परिवर्तन भएको हो। त्योभन्दा अगाडि त माहौल ठिक थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब चाहिँ के भयो भने भारत र अमेरिकाको इन्ट्रेस्ट पुरा हुने गरी चाहिँ कमन पात्रको खोजीमा उनीहरू छ। त्यसको निमित्त चाहिँ उनीहरू अहिले ओली बाहेकको होइन, ओली सहितको होइन है, हेर्नुहोस्, ओली बाहेकको पात्रको निमित्त चाहिँ उहाँहरू खोजीमा हुनुहुन्छ
तर प्रचण्डभन्दा फिजिबल त भारत र अमेरिकाको लागि सहज पात्र भनेको त केपी ओली नै थिए नि।
होइन। त्यसको निमित्त हेर्नुहोस्, हिजो पनि दुई दुई ठाउँबाट हारेको माधव कुमार नेपाललाई तपाईँको संसदमा कसले पुर्यायो? भारतले पुर्यायो। प्रचण्डले बोल्नुभएको छ, बाह्य शक्तिले भनेर संसदमा बोल्नुभएको छ, रेकर्डै छ, तपाईँ सुन्न सक्नुहुन्छ होइन।
छ।
त्यो गर्दा अहिले पनि के भयो भने, र त्यति मात्र होइन, संसदमा मात्र पुर्याएन कि तपाईँको प्रधानमन्त्री नै बनाइदियो होइन, भारतले नै बनाएको। भनिसकेपछि सबभन्दा भारतलाई काम गर्न सजिलो मान्छे भनेको चाहिँ तपाईँको माधव कुमार नेपालै हो, प्रचण्डभन्दा पनि, ओली प्रचण्डभन्दा पनि। किन भन्दा ओलीले त तपाईँ नाकाबन्दीको बेला डिफेन्स गर्नुभयो होइन, त्यो त त्यस कारणले गर्दा पनि भारत रुष्ट छ, भारत त बदला लिन चाहन्छ नि त ओलीप्रति होइन। त्यस कारणले गर्दाखेरि चाहिँ माधव नेपालले चाहिँ आजसम्म पनि 63 सालको अन्तरिम संविधान निर्माण हुनुभन्दा अगाडिको क्रममादेखि लिएर त्यतिखेर पनि जुन तपाईँको 40 लाख भारतीयलाई नागरिकता बाँड्ने काम भयो, त्यतिखेर पनि माधव नेपाल, प्रचण्ड र गिरिजाको समेत सहमतिमा त्यो भएको थियो। अन्तरिम संविधान जारी हुनुभन्दा 2 महिना अगाडि मात्रै नागरिकता वितरण भएको थियो। त्यतिखेर पनि सहज भूमिका माधव नेपालले खेल्नुभयो होइन। त्यस कारणले गर्दा पनि माधव नेपाल चाहिँ तपाईँको भारतको विश्वास पात्रको रूपमा भारतले लिन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ पात्र छान्ने क्रममा चाहिँ होइन माधव नेपाललाई अगाडि लान सकियो भने माधव नेपाल मार्फतै तपाईँको अमेरिकाको पनि इन्ट्रेस्ट पुरा हुने र तपाईँको भारतको पनि इन्ट्रेस्ट पुरा हुने। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ पात्र ओली बाहेकको पात्र चाहिँ खोज्नको निम्ति तयार छ। त्यही परिणामस्वरूप हेर्नुहोस् है, त्यही परिणामस्वरूप चाहिँ अहिले हेर्नुहोस् मधेसवादी दलमा नै तपाईँको बाबुराम भट्टराईलाई सङ्घीय परिषदको अध्यक्ष बनाएर ल्याइएको छ होइन, त्यो पनि अलिक ठुलो दलको रूपमा प्रस्तुत भएको छ। त्यसपछि नेपाली काङ्ग्रेसलाई पनि अमेरिकाले चाह्यो भने नेपाली काङ्ग्रेसलाई मिलाइहाल्छ, देउवा त अब तपाईँको अमेरिकाको तपाईँ भक्त भइहाल्यो होइन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस र नेकपा फुटिहाल्दा पनि तपाईँको फुटिहालिसकेपछि माधव नेपाल नेपाली काङ्ग्रेस सहितका गठबन्धनको एउटा सरकार बन्छ र त्यो दुई तिहाई नजिकको सरकार हुन्छ त्यो पनि हेर्नुहोस् है। त्यसले गर्दा मधेसवादी तपाईँको देउवा र तपाईँको माधव नेपालहरू भइसकेपछि दुई तिहाई नजिकको सरकार हुन्छ, ओली मात्र पाखा लाग्दा कति पाखा लाग्दिन्छ र। त्यसले गर्दा ओलीलाई सकेसम्म माइनस गराएर चाहिँ अमेरिका चाहिँ तपाईँको आफ्नो एमसिसी परियोजना पनि संसदबाट पारित गर्ने वैधानिक रूपमा र भारतले पनि तपाईँको सीमादेखि लिएर नागरिकता सिमानाका कुरादेखि लिएर भाषाका कुराहरूमा समेत चुपचाप गुमनाममा रहिदिने त्यस्तो किसिमको प्रधानमन्त्रीको खोजीमा भएको कारणले गर्दा र माधव नेपाल मात्र एउटा त्यस्तो पात्र हो जो चाहिँ चाइनातिर ढल्किन कहिले पनि चाहँदैन। फेरि त्यस कारणले गर्दा यो तिनैतिरबाट हेर्नुहोस् है, एमसिसी परियोजनादेखि लिएर बिआरआईदेखि लिएर सिमाना र नागरिकताको कुरा भारतकोदेखि लिएर सबै परियोजनामा फिट खाने मान्छे त तपाईँको कसले रहेछ भन्ने कुरा उसले निर्णय गर्यो भने माधव नेपालै रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले एक एलिकस
त्यो चिनले त यो कारणले गर्दाखेरि चिनले त डिफेन्स लिएला नि त। योभन्दा अगाडि त चिनिया राजदूतको सक्रियता देखिएको थियो होइन, यसपालि भने त एकदमै मौन देखिएको छ होइन, मौन गौन देखिएको छ।
हजुर
चिनले मतलब त्यसमा सहमति दिन्छ त?
हो। त्यस कारणले गर्दा हेर्नुहोस् है, अहिले के भयो भने यो तेस्रो पटकमा पार्टी फुट्ने अथवा सरकार ढल्ने जुन किसिमको हल्ला चलेको थियो, फुट्ला फुट्ला जस्तो पनि भइसकेको थियो, त्यो स्थितिमा तपाईँको प्रचण्ड तपाईँको केपी शर्मा ओलीले चाहिँ तपाईँको चिनिया कार्ड प्रयोग गर्नुभयो त्यतिखेर होइन। चाइनिज राजदूतलाई चाहिँ पेन्सिल हिल्लाएर तपाईँ किचनमा चार्ने काम तपाईँको डुल्न लगाउनु भयो र त्यतिखेर समस्या समाधान गर्नुभयो। तर त्यसमा केही न केही भित्री रूपमा केही न केही चाइनालाई ओट दिएको हुनुपर्छ होइन केपी शर्मा ओलीले, र त्यो ओट पुरा नगरेको कारणले अहिले चाइना चाहिँ तपाईँको मुन्टो बटाएर बसेको स्थिति चाहिँ हो। किन भन्दा होइन भने तपाईँको अहिले तपाईँको केपी शर्मा ओलीको निमित्त सम्माननीय राष्ट्रपतिज्यूले जे गर्न पनि तयार हुने मान्छे हो। तपाईँ हामीले देख्यौँ होइन, तपाईँ अर्को पार्टी फुटाउनुदेखि लिएर होइन विभिन्न किसिमका तपाईँको काम कारबाहीमा त तपाईँको स्पष्ट देखियो उहाँको संलग्नता होइन। देब्रे आँखा झिम्काउँदाखेरि तपाईँको त्यो विधेयक आउने होइन, दाहिने आँखा झिम्काउँदाखेरि विधेयक फिर्ता हुने स्थिति त भएको हो नि हिजो पनि। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ पटक पटक राष्ट्रपतिज्यूबाट भेट्न जाँदा पनि, प्रधानमन्त्री स्वयं भेट्न जाँदा पनि अब कुन कार्ड प्रयोग, किन कार्ड सक्यो कि अब कुरो भयो नि, अब कार्ड सक्यो, अब एउटा जोकर बाँकी छ, अब त्यो कुन जोकर हो त्यो फिट हुने, त्यो जोकर प्रयोग हुन्छ र चाहिँ अहिले चाहिँ तपाईँको नेकपा चाहिँ फुट्ने चाहिँ सङ्घारमा निकट निकट सन्निकटमा हेर्नुहोस् है, सन्निकटमा पुगिसकेको छ। यो चाहिँ विदेशी इन्डिकेटरले नै काम गरेको छ। तपाईँ हामीले तपाईँको यो चाहिँ रोक्न सक्ने पनि स्थिति हुँदैन, मिलाउन सक्ने पनि स्थिति छैन अहिले।
अब तपाईँले भनेको जस्तै यदि पार्टीले कारवाही गरेकै खण्डमा होइन, अथवा प्रधानमन्त्री र अध्यक्ष पद कुनै एकबाट राजीनामा दिनुपर्छ भनेर जसरी मोर्चाबन्दी गरेर उनीहरू अडान कसेका छन्, त्यो अडानबाट उनीहरू ब्याक नभएको खण्डमा ओली आफू सकिनुभन्दा अगाडि चाहिँ अब आफ्ना प्रतिद्वन्द्वीहरूलाई पनि सकाउँछु भन्ने हिसाबले चाहिँ लागेको हो कि भन्ने जस्तो देखिएको छ। जस्तो कि प्रचण्डलाई राष्ट्रद्रोहको मुद्दा लगाउनुपर्छ भनेर केपी ओली निकट गोकुल बास्कोटाले एउटा रेडियो अन्तर्वार्ता पनि दिनुभएको छ होइन।
हजुर,
र त्यस्तै हामीलाई आएको भित्री जानकारी अनुसार चाहिँ प्रचण्ड र माधव नेपाललाई पुराना मुद्दाहरू बिउताएर जेल हाल्नेसम्मको तयारी भएको होइन, पक्राउ गर्ने जेल हाल्ने समेतको तयारी भएको भन्ने यो आन्तरिक तयारीमा पनि KP Oli watch and see, अब उनीहरूको मुभ कस्तो आउँछ र त्यो मुभलाई चाहिँ म काउन्टर मुभ दिन्छु भनेर वेट गरेको भन्ने कुराहरू बाहिर आएको छ। यसमा सत्यता होला कि नहोला?
होइन, यो चाहिँ सत्यता हेर्नुहोस् है। केपी शर्मा ओली भनेको एकदम इख भएको मान्छे र आफू सकिए भने, यदि केपी शर्मा ओली आफू सकिनु पऱ्यो भने सचिवालय सदस्य भएका 9 जना मध्ये अरू 8 जनालाई सकाउँछन् उनले, हेर्नुहोस्, त्यो चाहिँ स्पष्ट हो। त्यस कारणले गर्दाखेरि उहाँले त्यति मात्र होइन, उहाँले त तपाईँ बहिर्गमित सेनाको जुन तपाईँको त्यो पैसा छ होइन, त्यो भ्रष्टाचार गरेको 27 अर्ब भनिएको छ, हो, क्यान्टोनमेन्टको तपाईँको भ्रष्टाचारको कुरा, त्यति मात्र होइन, बाबुराम भट्टराई आफैले स्पष्ट बोल्नुभएको छ 18-20 अर्बको कुरा, त्यो कुरा पनि उहाँले निकाल्नुहुन्छ।
क्यान्टोनमेन्टको भ्रष्टाचार
किन भन्दा तर त्यति मात्र होइन, अख्तियारमा तपाईँको फाइल लगेर अहिले के छ भने प्रधान न्यायाधीशदेखि लिएर अख्तियारको प्रमुखसम्म होइन देखि लिएर तपाईँको राष्ट्रपतिसम्म त आफ्नो दाहिने हातको फेभरको मान्छे छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यतिखेर अवस्थामा चाहिँ यदि उहाँहरूले कदम चालेको खण्डमा, त्यस्तो किसिमको अप्रिय कदम चालेको खण्डमा चाहिँ माधव नेपालहरू प्रचण्डहरूले त्यस्तो किसिमको कदम चालेको खण्डमा चाहिँ केपी शर्मा ओलीले चाहिँ अन्तिम अस्त्रको रूपमा चाहिँ do or डाईको अवस्थामा चाहिँ उहाँले जुनसुकै अस्त्र प्रयोग गर्नु पनि त पछि हट्न नहट्ने किसिमको नेता चाहिँ उहाँ हो। त्यस कारणले गर्दाखेरि यो पनि हेक्का चाहिँ प्रचण्डहरूले राख्नुपर्ने हुन्छ। तर यो हेक्का प्रचण्डहरूलाई नभएको होइन, फेरि ओलीले यस किसिमको तपाईँ काम कारवाही गर्छ भन्ने हेक्का प्रचण्डहरूलाई नभएको नै होइन। तर यहाँ के भयो भने इन्डिकेटर अहिले गतिलो परेको छ। हेर्नुहोस्, जुन इन्डिकेटरले यिनीहरूलाई चलाइरहन्थ्यो त्यो इन्डिकेटर चाहिँ गतिलो परेको कारणले गर्दाखेरि राम्रो इन्डिकेटर भएपछि हो
जस्तो यो यदि त्यसो भएको खण्डमा पनि हामीलाई बचाउन सक्ने शक्ति चाहिँ हामीलाई छ, साथमा छ भनेर चाहिँ उनीहरू यो मोर्चाबन्दीमा चाहिँ अडिग भएका हुन्।
हो हो बचाउँछ, हो हो विश्वस्त भएको कारणले गर्दा, त्यो इन्डिकेटरले विश्वस्त बनाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अडिग भएको स्थिति हो। होइन भने त तपाईँको हिजो तपाईँको मिल्दा पनि तपाईँको पानी र तेल तपाईँको घुलेर कहिले घुलिन्छ र माथि माथि तैरिन्छ नि त। त्यस कारणले गर्दा मिलेकै दिनदेखि नै प्रचण्डहरू त तैरेकै अवस्था थियो नि माथि माथि। त्यसले गर्दा पूर्व एमाले एक ठाउँमा थिए होइन, पूर्व माओवादी केन्द्रहरू अर्को ठाउँमा थिए। हेर्नुहोस्, तपाईँ घोषणाकै दिन पनि माओवादी केन्द्रलाई चाहिँ माके लेखेको सम्बन्धमा त्यो राष्ट्रिय सभागृहमा कस्तो विवाद भयो, त्यहाँ हानाहानै भयो, 2 घन्टा कार्यक्रमै सकेको तपाईँको सरेको स्थिति थियो। त्यस कारणले गर्दाखेरि त्यतिखेरदेखि नै मिलेकै दिनदेखि नै तपाईँ जुन किसिमले एउटा तपाईँको शक्तिलाई चाहिँ माइनस गर्ने काम त उहाँहरूले गर्नु नै भएको र आजको अवस्थामा आइपुग्दाखेरि जुन किसिमको तपाईँको पार्टी विधान विधि पद्धति अनुसार जुन चल्नुपर्ने थियो होइन, तपाईँको सचिवालयको बैठकदेखि लिएर पोलिट ब्युरो बैठकदेखि लिएर केन्द्रीय कमिटीको बैठक होइन, पार्टीको विधान अनुसार चल्नुपर्ने थियो, त्यो नचलेको त हो फेरि स्पष्ट रूपमा होइन। कतिपय पार्टीले गर्नुपर्ने कुराहरू र पार्टीले पो सरकार चलाउने हो त, यहाँ त सरकारले पार्टी चलाएको स्थिति भयो र कार्यकारी अध्यक्षको भूमिका प्रचण्डलाई दिँदा पनि उहाँहरूले त काम गर्न त पाउनु भएन, फेरि रोइकराई गरेर स्थिति थियो, रोइकराई गर्नुपर्ने स्थिति थियो। त्यसले गर्दा अर्को कुरा भनेको गुटमा पनि अलि राम्रो बलियो तपाईँको गुट भएको माधव नेपालको तपाईँको नाम निशानै हराएको स्थिति थियो।
त्यसो भए तपाईँको हिसाबमा ओली विरुद्धको यो मोर्चाबन्दी जायज थियो, जरुरत थियो।
भनिसकेपछि होइन ओली विरुद्धको मोर्चाबन्दी चाहिँ के थियो भने उहाँहरूले पहिले नै तपाईँको सम्झाउँदै लानुपर्ने स्थिति थियो ओलीलाई। हेर्नुहोस् है, पहिला चाहिँ हाई हाई गरिदिनु भयो, जे निर्णय गर्दा पनि ताली बजाइदिनु भयो नि त उहाँहरूले, ताली बजाइदिइसकेपछि
सुरुमा ताली बजाउनु भयो, पछाडि हेरेर टुलु टुलु बस्नुभयो, पछाडि केही सिप नलागे पछाडि
बसिदिनु भयो, ठुलो ठुलो हेरेर बसिसकेपछि अब बिग्रिसकेपछि त तपाईँको के गर्ने भन्दा बनाउन सकिएन, ब्याग हटाउन सकिएन। हिजो त तपाईँ सुप्रिम कमान्डरको रूपमा अगाडि बढ्न दिइयो होइन, जे जे गरेको छ ठुल्ठुलो हेरेर बसियो। त्यसपछि अहिले तपाईँको लास्ट आवरमा आएपछि तपाईँको लड्ने स्थिति तपाईँको सिर्जना भइसकेपछि त अब यसले त समस्या त सिर्जना तपाईँको समाधानतिर जाँदैन। त्यस कारणले गर्दाखेरि केही गल्ती तपाईँको ओलीको पनि छ र केही गल्ती चाहिँ यो ओली इतरका पक्षहरूको पनि छ। त्यो दुवै उहाँहरूकै गल्तीको कारणले गर्दाखेरि अब न नेकपालाई तपाईँको फाइदा हुन्छ, न तपाईँको देशलाई फाइदा हुन्छ, न कार्यकर्तालाई फाइदा हुन्छ। भोलिबाट हेर्नु होला, अब अस्ति नै एउटा सिरियल तपाईँ रिहर्सल देखिसक्यो, पर्सा जिल्लामा एकजना तपाईँको जिल्ला सचिवै तपाईँ मर्नु भइसक्यो, मारिसक्यो होइन। अब भोलिको दिनमा पनि तपाईँको यो स्थिति भयो भने फेरि पूर्व तपाईँ वाइसिएल र पूर्व युथ फोर्स चाहिँ लडाइँको स्थिति सिर्जना हुन्छ र फेरि तपाईँको समस्या कहाँ हुन्छ भने नेपाली जनतालाई पनि समस्या हुन्छ। उहाँहरू त तपाईँ टाउको टाउको त पछि मिलिदिनुहुन्छ, घाँटी जोडिदिनुहुन्छ होइन, तर समस्या के भने कार्यकर्ता लेभललाई नै समस्या हुने भएर यसले चाहिँ देशलाई नै घाटा हुने स्थिति चाहिँ भयो।
कार्यकर्तालाई र जनताले अल्टिमेटमा दुःख पाउँछन् होइन।
हो।
योभन्दा अगाडि र प्रमुख सामन्त कुमार गोयल बालुवाटार प्रवेश गर्दाखेरि उनको साथमा अन्य 6 जना पनि आएको भन्ने तपाईँले हामीलाई भन्नुभएको थियो।
हजुर,
त्यति बेला ती कुराहरू प्रमाणित पनि भए। त्यस पछाडि सामन्त कुमार गोयल लगत्तै फिर्ता गए पश्चात अरू 6 जना चाहिँ काठमाडौँमै बसेका छन् भन्नुहुन्थ्यो र अहिले इन्फर्मेसन के आयो भने ती 6 जना अझै पनि काठमाडौँमा छन् र एकदम हाई लेभल मिटिङमा शीर्षस्थ नेताहरूसँग पटक पटक विभिन्न होटलहरूमा मिटिङमा जोडिरहेका छन् र यो राजनीतिक सिनेरियोलाई कसरी म्यानिपुलेट गर्ने भन्ने सन्दर्भमा उनीहरूको गेम प्लान चाहिँ उनीहरू खेलिरहेको छन् भन्ने कुरा मैले सामाजिक सञ्जाल मार्फत यो अर्को कुरा पनि आएको छ होइन। यो के हो, सत्य हो?
हो, सामन्त कुमार गोयल सँगसँगै 9 जनाको टोली आएको हेर्नुहोस्।
हजुर,
9 जना मध्ये 7 जनाको टोली नेपालमै बस्यो र 2 जना चाहिँ तपाईँको 7 जनाको टोली, 7 जना टोली नेपालमै बस्यो र 2 जना चाहिँ तपाईँ फर्किनु भयो उहाँहरू।
6 जना कि 7 जना? हजुर।
त्यसपछि 7 जना बस्दाखेरि पनि एकजना तपाईँको चाहिँ उच्च अधिकारी हुनुहुन्छ त्यहाँ होइन, उच्च अफिसर हुनुहुन्छ, उहाँ सहितको 7 जना टोली नेपालमा बस्नुभएको, उहाँ अझै फर्किनु भएको छैन। हेर्नुहोस् है, नफर्किसकेपछि अहिले जो तपाईँको अमरेश कुमार सिंहहरूलाई चलाइरहेको स्थिति छ नि, हो अमरेश कुमार सिंहहरूलाई चलाउनु भनेको उहाँहरू नै हो। र अमरेश कुमार सिंह जब चल्यो, अमरेश कुमार सिंह चलिसकेपछि हेर्नुहोस् त्यो नेपाली चलेको होइन क्या, त्यो र चलेको हेर्नुहोस्। त्यही कारण र चलिसकेपछि हिजो मदन भण्डारी हत्याकाण्डदेखि लिएर दरबारको तपाईँ हत्याकाण्ड 3000 सैनिक बसेको ठाउँमा रातारात वंशनाश गर्ने तपाईँ र र सिआइएले अब तपाईँको त्यसरी परिचालन भइसकेपछि बालुवाटारले त्यसरी स्वागत गरिसकेपछि अब त्यसले एउटा दुर्घटना ननिम्ताइ जान्छ, फर्किन्छ, त्यो सफल नबनाइ जान्छ। त्यहीमा पनि अर्को कुरा हेर्नुहोस् है, सामन्त कुमार गोयलको तपाईँको नियुक्तिकै दिन उहाँलाई के तपाईँ कुरा भनिएको थियो भने उहाँले तपाईँको कम्तीमा पनि र तराईका 8वटा जिल्ला टुक्र्याउनु पर्ने अथवा एक मधेस एक प्रदेशको जुन नारा छ होइन, म तपाईँ आत्मनिर्णयको अधिकार सहितको हो, त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने अथवा त्यो कुरालाई चाहिँ पुरा गर्नुपर्ने अभिभारासहित उहाँको नियुक्ति भएको थियो। र रको तपाईँको भारतमा जब तपाईँ जन्म भयो, त्यो जन्म भइसकेपछि रको प्रवेश पाकिस्तानमा भयो, पाकिस्तानमा भएपछि पाकिस्तान दुईवटा टुक्रा मुलुक बनाएर टुक्राइदियो, बङ्गलादेश र पाकिस्तान हेर्नुहोस्। त्यसपछि रको प्रवेश जब सिक्किममा भयो, सिक्किममा भइसकेपछि सिक्किम विलय गरायो भारतमा हेर्नुहोस्। त्यही गर्दा अब तपाईँको नेपालमा अब जब रको प्रवेश भयो, अब नेपालमा पनि उसले चाहिँ प्ले ग्राउन्ड बनाउँछ अथवा नेपाललाई टुक्राउने अथवा नेपाल चाहिँ भारतको सुरक्षा अम्ब्रेलाभित्र राख्ने परिपाटी अनुसार चाहिँ उसले काम कारवाही गर्छ। र त्यो अब सामन्त गोयलको नि तपाईँ लगभग लगभग समय सकिने बेला भइसक्यो, त्यो समयसम्ममा चाहिँ उनले चाहिँ आफ्नो अभिभारा जुन अभिभारा दिएको थियो भारत सरकारको तर्फबाट, त्यो अभिभारा त पुरा गर्न चाहन्छ हो। त्यही अभिभारा पुरा गर्ने त्यो जुन किसिमले उनले चाहिँ लिएका छन् त्यो अनुसार चाहिँ उनले चाहिँ तपाईँको मोदीले पनि अहिले रको प्रमुखलाई पठाउनु भयो होइन। त्यसले गर्दा अहिले तपाईँको परराष्ट्र मन्त्रालयको अधिकारीलाई पठाउनु पर्ने थियो नि त यो भ्रमणमा त होइन, रको प्रमुखलाई पनि किन पठायो भन्दा अब अहिले चाहिँ उसले चाहिँ भारतले चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्ट चाहिँ पुरा गर्न चाहन्छ। त्यसको निमित्त चाहिँ र मार्फतै हेर्नुहोस् है, हिजो पाकिस्तान होइन, त्यसपछि तपाईँको सिक्किमको कुरा छ र नेपालको कुरा चाहिँ त्यसमा पनि लागू गर्नको निमित्त चाहिँ भारत तयार छ, तल्लीन छ
भनेपछि भारतलाई अथवा रलाई भनौँ, उनीहरूलाई यो सरकारसँग पनि मतलब छैन, यो व्यवस्थासँग पनि मतलब छैन। उनीहरू त देशै हडप्न चाहन्छन् पाएसम्म, पार्ट नभए फुल, होइन?
होइन। उनीहरू त तपाईँ नेपालमा जसरी हुन्छ अस्थिरता निम्त्याइदिने, अस्थिरता निम्त्याएर आफ्नो फेभरको सरकार बनाउने र आफ्नो तपाईँको निर्णयहरू नेपालमा लागू गर्ने भारतको चाहना त त्यति नै हो। र त्यसको निमित्त नागरिकताको मार्फत होस् अथवा भूमि मार्फत होस्, हेर्नुहोस् है, विस्तारवादी नीति मार्फत होस् अथवा ब्यालेट मार्फत होस्, जसरी पनि नेपाललाई चाहिँ भारतमा विलय गराउने योजना हो त। त्यो त नेहरू डक्टरमै उल्लेखै छ त। हिमालय पर्वतदेखि दक्षिणतर्फको भूभाग त नेपाल, तपाईँ भुटान, सिक्किम, लद्दाख लगायतको भूभाग त भारतमा विलय गराउने भनेर त नेहरू डक्टरमा स्पष्ट उल्लेखै लेखिएको छ, गरिएको छ। त्यस कारणले गर्दाखेरि
भनेपछि देश एउटा दुर्घटनाको मोडमा पुगेको छ भनौँ न।
होइन सन्निकटमा मोड होइन, तपाईँको निकट भविष्यमा हेर्नुहोस् होला, निकट भविष्यमा 2-3 महिनाभित्र नै होइन नेपालमा चाहिँ एउटा ठुलो दुर्घटना हुँदैछ। त्यो दुर्घटना हाम्रो राजनीतिक दलका नेताहरूलाई सबैलाई थाहा छ पनि होइन, कसले गराउँदैछ त्यो पनि थाहा छ, तर उहाँहरू चाहिँ थाहा नपाए जस्तो हिसाबले चाहिँ
जस्तो कस्तो त्यो दुर्घटना भन्नाले कता इङ्गित गर्नुभयो? जस्तो त्यो दुर्घटना भनेर कतातर्फ इङ्गित गर्नुभयो तपाईँले?
होइन। हिजो जसरी तपाईँको मदन भण्डारी हत्यादेखि लिएर दरबार हत्याकाण्डमा जसरी सिआइए र रको तपाईँको भूमिका भयो, अहिले पनि सिआइए र रको भेस्टेड इन्ट्रेस्ट चाहिँ एउटै भएको कारणले गर्दा, मिट भएको कारणले गर्दा हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ जुन किसिमको पनि होइन, जुनसुकै किसिमको पनि तपाईँको उनीहरू चाहिँ तपाईँको दुर्घटना गराउनको निमित्त, रक्तपात गराउनको निमित्त चाहिँ नेपालमा लागिपरेका छन्, तल्लीन भएका छन्। तर हाम्रा राजनीतिक दलका नेताहरू चाहिँ थाहा हुँदाहुँदै पनि हेर्नुहोस् है, सिआइए र रको तपाईँको इन्ट्रेस्ट मिलेको कारणले नेपालमा यस्तो हुन्छ, हिजो पनि भएको थियो भन्ने कुरा थाहा हुँदाहुँदै पनि उहाँहरू किन तपाईँको यसलाई चाहिँ समाधान गर्नुभन्दा पनि त्यो दुर्घटना चाहिँ सन्निकट ल्याउनको निमित्त आतुरी हुनुहुन्छ।
अथवा दुर्घटना निम्त्याउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न भयो अहिले
त्यही त म एक्ज्याक्टली म यही भन्दै थिएँ। जस्तो अब दुर्घटना हुन्छ अथवा दुर्घटनाको दिशातर्फ देश गइरहँदा हाम्रो नेताहरू होइन, केपी ओली र प्रचण्ड पक्षधरहरूबिच अब कुनै बार्गेनिङ पोइन्ट बाँकी नै रहेन, नेकपा 100% फुट्छ।
होइन। त्यसको निमित्त अब हेर्नुहोस् है, अब अहिले हिजोको अवस्था जस्तो छैन। हेर्नुहोस्, हिजोको अवस्थामा के थियो भने अहिले जहिले प्रचण्डले जुन किसिमले 19 विधेयक पेस गर्नुभयो नि, हिजोको 3 पटकसम्मको अवस्थामा यस्तो पेस भएको थिएन। हेर्नुहोस्, हिजो चाहिँ के भने रस्साकसी मात्रै थियो होइन, तब बैठकमा सहभागी हुने स्थिति चाहिँ थियो। तर अहिले त के भने बैठकमै सहभागी नहुने स्थिति सिर्जना भयो होइन। ओलीले आयोजना गरेको बैठकमा प्रचण्डहरू नजाने भइसकेपछि त तपाईँको उहाँहरूको त तपाईँको दुई दिशै अलग भइसक्यो होइन। दिशै तपाईँको एक कोही उत्तरतिर ढल्किने, कोही दक्षिणतिर र तपाईँ पश्चिमतिर ढल्किने स्थिति भयो होइन। त्यस कारणले गर्दाखेरि यहाँ के भयो भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने आजसम्म जति पनि नेताहरू नेपालमा जन्मे, प्रो चाइनिज भए कोही प्रो इन्डियन भए, कोही प्रो अमेरिकन भए, तर प्रो नेपाली चाहिँ एकजना पनि भएन। समस्या चाहिँ त्यो हो। त्यस कारणले गर्दा यस कारणले गर्दाखेरि चाहिँ आजसम्म पनि हिजो जुन किसिमको धरातल थियो, 46 सालको आन्दोलनमा तपाईँको चन्द्रशेखरहरू आएर चाक्सीबारी सम्मेलन गरिदिएको होइन, तपाईँको आन्दोलनको ड्राफ्टै चन्द्रशेखरले गरिदिएको होइन, गणेशमान घरमा गएर होइन।
भाषण पनि गऱ्यो भने जस्तो
त्यस कारणले गर्दा त्यसपछि अर्को तपाईँको 62-63 आन्दोलनमा मनमोहन सिंहले करण सिंहलाई पठाउनु भयो नेपाल, उहाँले पनि तपाईँको ड्राफ्ट तयार गरिदिनु भयो। नेपालको 62-63 आन्दोलनको ड्राफ्ट करण सिंहले गरिदिएको हेर्नुहोस्। त्यसले गर्दा त्यस पछाडि तपाईँको संविधान जारी गर्दै थियो हामी, अहिले भारतको विदेश मन्त्री एस जयशङ्कर आउनुभयो, द्वारिका होटलमा आएर बस्नुभयो, तर त्यतिखेर भारत चाहिँ फेल भयो। किन भन्दा यिनीहरूले मोटो रकम चाहिँ पश्चिमाबाट कुम्ल्याइसकेका थिए धर्मनिरपेक्षताको निमित्त होइन, संहिता लागू गर्नको निमित्त। त्यस कारणले गर्दा त्यतिखेर भारत असफल भयो। तर त्योदेखि लिएर संविधान जारी हुँदाको बखतको इगो र नाकाबन्दीको डिफेन्स गरेको इगो, यो दुईवटा इगोको हो, नक्सा जारी गरेको इगो, यो तिनवटा इगो चाहिँ भारत एकैचोटि तपाईँको चाहिँ त्यसको उर्लिन चाहन्छ होइन, काउन्टर गर्न चाहन्छ र त्यसको चाहिँ हो प्रतिशोध लिन चाहन्छ।
नक्सा जारी गरेको पनि त छ नि, केपी ओलीसँग प्रतिशोध लिन चाहन्छ त्यसो हो भने।
त्यसको निमित्त चाहिँ अब ओलीलाई फालेर अर्को पात्र चयन गर्न चाहन्छ र त्यसको निमित्त भारत मात्र होइन अमेरिकाको समेत भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने चाहिँ कसले गर्न सक्छ त्यो पात्रको खोजीमा यिनीहरू छन् र त्यस अनुरूप चाहिँ यिनीहरू अहिले लागेको अवस्था हो। नत्र भने तपाईँको यति तपाईँको सानोतिनो कुराले होइन, तपाईँको मन्त्रीमण्डलको विस्तार गर्ने सम्बन्धमा पनि तपाईँहरूको ल्याउनुहोस् अथवा हाम्रो हटाउँला, मेरो पक्ष हटाएर तपाईँको राखिदिउँला भन्ने कुरा पनि भइरहेको छ। मुख्यमन्त्री पनि हटाउँ होइन, बरु 3 नम्बर र 5 नम्बर तपाईँहरूलाई छोडिदिउँला भन्ने पनि प्रस्ताव आइसकेको छ। तर किन अहिले मिल्न सकेन भन्दा अहिले बाह्य इन्डिकेटरले राम्रो काम गर्यो, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू जसरी पनि फुट्ने अथवा तपाईँको मिल्न नसक्ने स्थितिमा चाहिँ उहाँहरू चाहिँ अहिले हुनुहुन्छ।
ओके, 96 करोड भारूको चलखेल होइन, नेकपा विवादबारे 93 करोड भारूको चलखेल भने पछाडि त्यो भिडियो निकै नै भाइरल पनि भयो, धेरै व्यक्तिहरूले हेर्नुभयो, त्यसलाई मन पनि पराइदिनु भयो।
93 करोड। हजुर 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 हो हो
त्यस पछाडि फेरि 48 घन्टाभित्र चाहिँ नेकपा फुट्यो भने म प्रमाणसहित त्यो भारू कसले परिचालन गर्यो अथवा कसको खातामा आयो त्यो प्रमाण दिन्छु भन्नुभएको थियो।
हो हो हो
अब त यो 48 घन्टा बितेको थियो, 48 घन्टामा नेकपा फुटेन, अब फुट्छ भन्नुहुन्छ।
हजुर
अब फुट्यो भने चाहिँ तपाईँ प्रमाणसहित आउनुहुन्छ।
हो। अब चाहिँ अब हेर्नुहोस् है, अब यिनीहरूले पार्टी फुटायो भने हेर्नुहोस् है, अहिले दुईवटा इन्डिकेटरले काम गरेको छ। एउटा 93 करोड भारूले नै काम गरेको छ, अर्को भनेको चाहिँ अर्को इन्डिकेटरले नै काम गर्यो। किन भन्दा र र सिआईको इन्डिकेटरले नै काम गर्यो। यो दुईवटा इन्डिकेटरले काम गरेको कारणले गर्दाखेरि चाहिँ अब कुन इन्डिकेटर बलियो भएर चाहिँ यो काम भएको छ। किन भन्दा त्यो 93 करोड आएको त दुई हप्ता जति भइसक्यो, दुई हप्ता नागिसक्यो, तर यो बिचमा पनि तपाईँ विभिन्न रिहर्सलहरू त भएका थिए। रिहर्सल हुँदाहुँदै पनि मिल्ने अवस्था सिर्जना भएको थियो हेर्नुहोस्। तर पछिल्लो समयमा चाहिँ अर्को इन्डिकेटरले काम गर्यो र सिआई र रको तपाईँ भेस्टेड इन्ट्रेस्ट मिटिङ भइसकेपछि यो काम भएको कारणले गर्दाखेरि अब चाहिँ यो दुईवटा मध्ये कुन इन्डिकेटरले काम गरेर चाहिँ पार्टी फुट्न थालेको त्यो बेला फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि चाहिँ कसले चाहिँ यो पैसा खाएर कुम्ल्याएर मोटो रकम कुम्ल्याएर चाहिँ पार्टी फुटाउनुको निमित्त लालायत भएका छन् अनि लागेका छन् भन्ने कुरा चाहिँ हामीले जनतामा चाहिँ स्पष्ट पार्नुपर्छ। त्यसले गर्दा मैले जुन किसिमले बोलेको छु अब कुन इन्डिकेटरले काम गर्यो म त्यसलाई फाइन्ड आउट गर्छु र त्यस पछाडि यदि 93 करोडकै इन्डिकेटरले तपाईँको काम गरेको भने चाहिँ त्यसलाई चाहिँ तपाईँको पर्दाफास चाहिँ गर्नुपर्ने हुन्छ।
हस् हेमन्तजी, नेकपा विवादबारे समसामयिक विश्लेषण गऱ्यौँ, धन्यवाद दिन चाहन्छु समय संवादको लागि।
धन्यवाद, नमस्कार।